नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। मृत्यु अन्तिम सत्य हो र यो निश्चित छ भन्ने जान्दा जान्दै पनि मानिसका लागि जीवन प्यारो हुन्छ। त्यसैले होला नटारिने मृत्युलाई केही पर धकेल्न र जीवन जिउन मानिसले आफ्नो बलबुताले भ्याएसम्म सबै थोक गर्छ। जीवनका लागि मानिस हरेक चीज त्याग्न तयार पनि हुन्छ। राज्यको स्वास्थ्य पूर्वाधार तथा जनताका लागि उसले दिने स्वास्थ्य सेवा कमजोर भएका मुलुकमा नागरिकको बलबुता नै उसको जीवन रक्षाको पहिलो र एकमात्र आधार हुन्छ। नागरिकसँग खर्च गर्न सक्ने क्षमता छ, उसले स्वास्थ्य सेवा तथा अन्य सावधानीका उपायबारे सही र पर्याप्त सूचना प्राप्त गरेको छ भने उसले आइपरेको स्वास्थ्य समस्या झेल्न सक्छ र जीवनको आयु प्राकृतिक रूपमा बढाउन सक्छ। तर यदि नागरिक बेखर्ची छ, उसलाई बिहान बेलुकाकै छाक टार्ने उपायबारे खोजी गर्दै फुर्सद छैन र ऊ सूचनाको पनि पहुँचमा छैन भने सामान्य उपचार अभावमै उसले मृत्युवरण गर्न पुग्छ। झन् अहिलेको जस्तो महामारीमा खर्च हुनेले त ज्यान गुमाइरहेका छन् भने नहुनेको के कुरा। त्यही पनि अन्तिम सास रहन्जेल मानिसलाई आश हुन्छ र त्यो आश उसको परिवारप्रति, उसलाई उपचार गर्दै गरेका चिकित्सकहरूप्रति, स्वास्थ्य संस्थाप्रति, उसलाई हिजो अस्ति अप्ठ्यारो परेको बेला मलाई भन्नु भन्ने गरेका गण्यमान्य नेताहरूप्रति, जनप्रतिनिधिहरूप्रति, उसको छेउकै स्थानीय पालिकादेखि सरकार राज्यप्रति आश हुन्छ। तर अन्तिम अवस्था हुँदासम्म पनि ती आशहरू मर्दै जाँदा मानिसले हरेस खान्छ, शरीरले साथ छोड्छ, अन्तत बाँच्ने रहर हुँदाहुँदै ऊ जबरजस्ती मृत्युवरण गर्न पुग्छ। नेपालमा लगायत विश्वमा नै इच्छा मृत्युलाई वैधानिकता दिनुपर्ने आवाज यदा कदा उठ्दै आएको छ, तर यहाँ बाँच्ने इच्छा नागरिकहरूबाट खोसिँदैछ। खर्च नभएकाहरूलाई धरौटी र अस्पतालको बिलले अनि खर्च भएकाहरूलाई पनि त्यहाँ गरिने व्यवहार तथा लापरवाहीले उपचारपछि घर फर्किन सक्ने बिरामीहरू अन्तिम संस्कारका लागि घाटतर्फ लगिँदैछन्, जसको एकमात्र कारण बताइन्छ कोरोना महामारी हो। कोरोना महामारी नेपालमा मात्र नभएर विश्वमै लाखौंको मृत्युको कारण बनेको छ। तर उचित उपचार र आवश्यक रेखदेख पाएर करोडौं मानिसहरू संक्रमण मुक्त पनि भएका छन्। महामारी त्यसमाथि कुनै औषधि आजको मितिसम्म हामी कहाँ नआइपुगेको र अझैसम्म अध्ययन अनुसन्धानकै क्रममा रहेकाले कोरोना महामारी ठूलो चुनौती नै हो। तर हाम्रो स्वास्थ्य संस्था, सरोकारवाला र राज्यका संयन्त्रहरूले व्यवस्थापकीय कमजोरी र उदासीनता देखाउँदा आज अस्पतालमा निको हुन भर्ना भएको एउटा बिरामी स्वयंले मलाई गाह्रो हुँदैछ, मैले उपचार पाइन, ज्वरो आएको छ, जाडो भयो, ब्ल्याङ्केट मागेको 3 घण्टा भइसक्यो, अहिलेसम्म आएन, यहाँ त म मर्छु होला, मलाई अन्त्य सार भनेर फोनमा म्यासेन्जरमा बारम्बार आफूले आश गरेका सरोकारवालालाई गुहार्छन्। तर केही समय पर्ख, सब ठिक हुन्छ भन्ने आश्वासन बाहेक संक्रमितले अन्य केही पाउँदैनन्। दुर्भाग्य, न उनको आशा पूरा भयो न सास नै रह्यो। यो सुन्दा वियोगान्त कथा जस्तो लागे पनि प्रदेश 1 को राजधानी विराटनगरको कोभिड अस्पतालमा घटेको सत्य र यथार्थ घटना हो यो। यस घटनाले उनको परिवार त विक्षिप्त छ नै, उनलाई चिन्ने, बुझ्ने र यो घटना सुन्नेहरूलाई दुखित बनाएको छ। र यो एउटा प्रतिनिधि घटना मात्रै हो। उपचार नपाएर, अस्पतालमा बेड नपाएर, अक्सिजन, आइसियु, भेन्टिलेटर अभावमा संक्रमितहरूले कति शास्ति खेपिरहेका छन् त्यो भोग्नेलाई मात्रै थाहा छ। तर सरोकारवाला र सरकार हामी कसैलाई मर्न दिँदैनौँ, सब प्रबन्ध मिलाएका छौँ भन्दै आश्वासन बाँडिरहेको छ। त्यो आश्वासन मात्रै हो रहेछ भन्ने पक्कामा जनता अब करिब करिब पुगिसकेका छन्। उसै पनि कोरोना कहरले मानिसहरू भयग्रस्त मानसिकतामा बाँचिरहेका छन्। अझ कोरोना संक्रमणका कारण उपचार नपाएर बेवारिसे मृत्युवरण गर्नुपर्ने हो कि भन्ने डरै डरमा जनता छन्। रोजगारी र व्यवसाय गुमाएकाहरूमा भोकको चिन्ता उत्तिकै छ, तर समाजवादको बाटो देखाउँछु भन्नेहरूलाई सत्ता हातबाट फुस्केला कि भन्ने मात्रै पिर छ। जनता कोरोनाको भुङ्ग्रोमा रहँदा कुर्सी बचाउको खेलमा सरकार लागि परेको छ। सरकार र उसका साझेदारहरू आफ्नै अहमको तुष्टिकरणमै लिप्त छन्। त्यसैको बलि चढिरहेका छन् आम जनता अनि अरू कसैलाई होइन, सरापिरहेछन् आफ्नै भाग्यलाई। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि सरकारले विभिन्न समिति बनायो, जिम्मेवारीहरू बाँडफाँड गर्यो। स्वास्थ्य सामग्री आयात गर्न कहिले अमुक अमुक समूहलाई त कहिले सेनालाई ठेक्का लगायो। 4 महिना लामो लकडाउन गर्यो, त्यसपछि पनि निषेधाज्ञा, जोर बिजोर व्यवस्था, सेमी लकडाउन, कतै राति त कतै दिउँसो यात्रा निषेध गर्यो। सुरुमा जब संक्रमित थोरै थिए, कोरोना परीक्षण, उपचार सबै निशुल्क गर्यो।
त्यही पनि पर्याप्त नगरेको जनस्वास्थ्यविदहरूले गुनासो गरि नै रहेका थिए। तर जब संक्रमितको संख्या बढ्दै गयो, सरकारी अस्पतालहरू भरिन थाले, सरकारले हात उठाइदियो। न संक्रमण रोकथामको प्रयास, न उपचारमा जोड। गरिब, वृद्ध, एकल महिला, अपाङ्गता भएका लगायतका केही वर्ग बाहेक अरूलाई सशुल्क परीक्षण उपचार गर्नु भन्दै उर्दी जारी गर्यो। सर्वोच्च अदालतको आदेश विपरीत सरकारले शुल्क लिने उर्दी जारी नै राखेको थियो। उल्टै सर्वोच्चको आदेश पुनरावलोकन गर्न माग गर्यो। तर अदालतले सरकारको पुनरावलोकनको माग खारेज गर्यो र अदालतको आदेशको अवहेलना तथा निशुल्क उपचार किन नगरेको भन्ने कारण सोध्दै सरकारलाई निशुल्क उपचार गर्न पुनः आदेश दियो। तर यसबीच मेडिकल माफियाहरूले ब्रह्मलुट मचाइहाले। सरकारी तथा निजीमा न्यूनतम 20,000, 60,000 देखि 2 लाख हुँदै उपचार खर्चको नाममा 10 लाख, 20 लाख, अरू कति लाख हो कति मनपरी शुल्क उठाउन थाले। महामारीमा मेडिकल माफियाहरूलाई लुट मचाउन सरकारले नै सबै बाटो खोलिदियो। सरकारी अस्पतालहरूले त धरौटीको सूचना टाँस गरे भने निजीमा पैसाको खोलो बगाउनु पर्दैन भन्ने कल्पनामा पनि सम्भव छैन। सरकारकै आड भरोसामा खुलेआम निजी अस्पतालहरूले लुट मचाइरहँदा अस्पतालको बिल तिर्न नसकेर आफन्त मृतकको शव छोडेर भाग्न बाध्य भए। यो आजको देशभित्रको तितो वास्तविकता हो। अन्तिम संस्कार धरी गर्न नपाउनु र आफन्तको शव बेवारिसे छोड्नु यो भन्दा ग्लानी, पीडादायी र लाचारी के हुन्छ एउटा परिवारलाई? तर त्यो बेवारिसे शव देख्दा न उक्त अस्पताललाई न सरकारलाई हीनता बोध हुन्छ, न त लाज नै लाग्छ। महामारी नियन्त्रणमा अन्य मुलुकहरूले एकपछि अर्को रणनीति बनाउँदैछन्। हाम्रो सरकार र उसका संयन्त्रहरूले बनाएका रणनीतिहरू लत्याउँदैछन्। बरु नागरिकको शव, उसको लाचारीलाई महामारीको बहानामा सरकार र उसकै आड भरोसामा निजी अस्पतालहरूले गजबको व्यापार गर्ने माध्यम बनाए भने सरकारी अस्पताल तथा स्वास्थ्य संस्थाले गैर जिम्मेवारीको पराकाष्ठा नागे। जुन कुरा मृत्यु हुनुअघि संक्रमितले आफन्तसँग फोनमा वा म्यासेजमा गरेका बिलौनाहरूले पुष्टि गरेको छ। किन यो मुलुकमा महामारीलाई व्यापार बनाइँदैछ? किन सरकार त्यस्ता व्यापारीहरूको संरक्षक बनिरहेको छ? देशका सरकार किन र कसका लागि छ? देशभित्र मौलाएको बेथिती देखेर कि नदेखेरै अनदेखी गरिरहेको छ सरकार? महामारी रोकथाम तथा नियन्त्रणमा किन सरकार यति विघ्न आलोचित हुँदा पनि मौन प्राय छ? महंगाई र बजार अनुगमन सिजनल गर्ने गरेको सरकारले किन महामारीमा भइरहेको लुटको अनुगमन, निरीक्षण र कारबाही गरेको छैन? सरकारका अन्य संयन्त्रहरू, हाम्रा जनप्रतिनिधिहरू, अरु त अरु प्रमुख प्रतिपक्षी दल कांग्रेस लगायतका राजनीतिक दलहरूले पनि यस्ता विषयमा सरकारलाई खबरदारी गर्नुपर्ने हो। खोइ त यहाँ सबै सबैको मिलिभगत नै चलिरहेको छ त। जनता कहाँ गएर कसरी असन्तुष्टि व्यक्त गर्ने, समस्या कसलाई भन्ने, कसले सुनिदिने? महामारीका बेलापनि तै चुप मै चुप किन? यही परिस्थितिका बीच देशमा राजा आऊ देश बचाउका नारा गुन्जिन थालिसकेका छन्। यो देशका लागि थप अनिश्चय र संकटको संकेत नबनोस्। आशा गरेर भरोसा गरेर बस्नु नै जनताको दोष हो त? अहिले सरकार लाचार, निरीह, निष्क्रिय भएर जानी जानी बसेको हो वा उसको बाध्यता हो? तपाईलाई के लाग्छ? प्रतिक्रिया व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।